नमस्कार सम्पूर्णलाई स्वागत छ एनपी नेपाल युट्युब च्यानलमा। सूचना अनि मनोरञ्जनको संवाहक एनपी नेपाल युट्युब च्यानललाई तपाईहरूले सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई तुरुन्त सब्स्क्राइब गरिहाल्नुहोस् अनि नोटिफिकेसनका लागि बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।
मलेसियामा जारी एसिया कप छनौट प्रतियोगितामा नेपालले लगातार दोस्रो जित हात पारेको छ। आइतबार मलेसियाको युकेएम ओभलमा भएको नेपाल र सिङ्गापुर बीचको खेलमा नेपाल 4 विकेटले विजयी भएको हो। सिङ्गापुरले दिएको 152 रनको लक्ष्य पछ्याएको नेपालले 28.1 ओभरमा 6 विकेट गुमाउँदै उक्त लक्ष्य पूरा गरेपछि सिङ्गापुरलाई 4 विकेटले पराजित गरेको हो। लक्ष्य भेट्टाउन नेपालका लागि सर्वाधिक रन अनिल कुमार शाहले बनाए। उनले 32 बलमा 43 रन बनाएका थिए। त्यस्तै नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 33 रन बनाए। उपकप्तान ज्ञानेन्द्र मल्ल 29 रन अनि सुभाष खकुरेल र सागर पुनले समान 14-14 रन बनाएका थिए। लगातार असफल भइरहेका पारस खड्काले आज पनि राम्रो स्कोर बनाउन सकेनन्। उनी 11 रन बनाएर पेभिलियन फर्केका थिए। त्यस्तै बलिङतर्फ सिङ्गापुरका लागि अनन्त कृष्ण अनि सेल्लादोरे विजय कुमारले समान 2-2 विकेट लिएका थिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको सिङ्गापुरले 42 ओभर खेल्दै सबै विकेट गुमाएर 151 रन मात्रै बनाएको थियो। सिङ्गापुरका लागि चेतन रामचन्द्र सूर्यवंशीले 60 रन, त्यसैगरी अनिस एडवर्ड रामले 31 रन बनाएका थिए। भने अन्य ब्याट्सम्यानहरूले भने खासै राम्रो रन बनाउन सकेनन्। सिङ्गापुरलाई 151 रनमै समेट्न नेपाली बलरहरूले उत्कृष्ट प्रदर्शन गरेका थिए। ललित नारायण राजवंशी र सन्दीप लामिछानेले समान 3-3 विकेट लिएका थिए। त्यस्तै नेपालका लागि सोमपाल कामीले 2 विकेट अनि बसन्त रेग्मीले 1 विकेट लिएका थिए। आजको जितसँगै नेपाल 4 अङ्कसहित चौथो स्थानमा रहेको छ। आजै भइरहेको खेलमा ओमान र हङकङ बीचको खेल वर्षाले प्रभावित भएपछि दुवै टिमले एक एक अङ्क बाँडेपछि प्रतियोगिता निकै नै रोचक मोडमा पुगेको छ। अब प्रतियोगिताको फाइनलका लागि 4 टोली दावेदारी प्रस्तुत गरेका छन्। उक्त 4 टोलीले अन्तिम खेलमा कुनै पनि हालतमा जित्नै पर्ने अवस्था छ। नेपाल यति बेला समूह चरणको चौथो स्थानमा रहेको छ। नेपालले अन्तिम खेल हङकङसँग खेल्नेछ। उक्त खेलमा नेपालले निकै ठुलो जित हात पार्नुपर्ने हुन्छ। त्यसैगरी आफ्नो जितले मात्रै नेपाललाई फाइनल खेलका लागि पर्याप्त हुने छैन। ओमान र युएई बीचको खेलमा ओमानले पनि युएईलाई ठुलै अन्तरले पराजित गरेको खण्डमा अनि नेपालले पनि हङकङलाई ठुलो अन्तरले पराजित गरेको खण्डमा रन रेटका आधारमा नेपाल फाइनल पुग्न सक्ने सम्भावना भने अझै पनि कायम नै छ। नेपालको फाइनल खेल्ने सम्भावनालाई लिएर हामी अर्को सामग्रीमा यहाँहरूलाई जानकारी प्रदान गर्ने नै छौँ। अहिलेलाई भने एनपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। हामी पुनः उपस्थित हुने नै छौँ। धेरै धेरै धन्यवाद।